ल हेर्नुहोस् साथीहरू, यो बच्चा चाहिँ हाम्रो भुसुल जिल्ला टेम्कीमयौँ गाउँपालिका वडा नम्बर 5-6 बेबिया साइडको रहेछ। यसरी आएर यहाँ सुतिराख्नु भएको छ। यहाँ मेन रोड, यहाँनिर यो सिरदली हो। उहाँको दोकानमा आएर यसरी बसिराख्नु भएको रहेछ। हेर्नु, मान्छेले जन्म दिनुमा ठुलो कुरा होइन, सबैभन्दा ठुलो कुरा चाहिँ जन्म दिइसकेपछि कर्म दिनु ठुलो कुरा हो। यस्तो छ बच्चाको हालत, हेर्नु यहाँ बिचरा।
उठ भाइ, उठ।
नानी उठ, कान्छा उठ त।
लु माम खानु उठ है ल।
तिम्रो आमा को हो नानी? हेर्नु त ल, भोकले यस्तो छ अवस्था। तपाईँको नानी हो?
हो।
अनि किन यसरी हिँडाउनु भएको भोक भोका यति बेला? हेर्नु त ऊ त्यस्तो अवस्थामा
आऊ।
उसलाई भोक लागि लागेन? सोध्नु त, आँखा देख्दा छैन।
लाग्यो नि पर अन्नपूर्ण बेबिया टटीगाउँ, टटीगाउँ है मेरो त।
कहाँ हो घर? अनि यसरी किन हिँडाउनु भएको यो बच्चालाई चाहिँ यति यति? अनि यस नानीलाई यसरी किन हिँडाउनु भएको भनेको के? यसरी हेर्नु त भोक भोकाइ। ऊ त कपडा लगाइदिनु नानीलाई, ऊ त पल्लो कपडा लगाइदिनु उसलाई, ऊ त पल्लो पल्लो
अनि त्यो भात दिनु, भात
लगाइदिनु न कपडा।
लिएर निकालिदिएको दिनुलाई नि।
मान्छे एउटा आमा भएर कर्तव्य बच्चाहरूलाई के गर्नु थाहा छैन। यो कपडा लगाइदिनु यहाँ, यहाँ यहाँ बस्छ कान्छा, यहाँ आऊ त, यो कपडा लगाइदिनु त, भनेको मान्नु यहाँ।
हाम्रो नानीले 2 दिन 3 दिन लाँदा सानोको नानीको यी हेर्नु त कति राम्रो कपडा छ।
अठा त
त्यो कपडा लगाइदिनु फेरेर धोइदिनु त नानी।
सुरुवाल छ, यो छ, यो छ, यो हेर्नु भेस्टहरू चाहिँ फेरि त फेरि धोइदिनु लगाइदिनु।
यहाँ आऊ नानी, आऊ, यो कपडा लगाइदिनु त, यो कपडा लगाउनु ल।
ल यहाँ नाना लाउनु है, अलि माम खाने ल नानी।
हात यस्तो गरेर त नयाँ नयाँ लाउने। अनि त्यसपछि म बिस्कुट किनिदिन्छु ल,
चौधलाई दिनुहुन्छ चौध।
बिस्कुटहरू किनिदिन्छु। यस्तो गनाइरहेछ, लाज सरम छैन आमाहरू भएर यत्रो हात खुट्टा छ, हात खुट्टा लागेकै छ त। लु नरुवा नरुवा नरुवा, लु लु भाताले कुट्छ अरे मम्मीले, नरुवा नरुवा,
तेरो भातहरू छैन, म मलाई राम्रो गर्दा नहुने,
राम्रो गर्दैछ तेरो आमाले, नरु,
दाजुहरू त राम्रो गर्छ।
तेरो आमाले राम्रो गर्छ, नरु नरु।
नुहाएकै छैन जस्तो है, कति भयो है। फिटिङ जस्तै गर्छ।
ल यो लाउनुपर्छ ल,
पेन्ट लामो छ त, भोलि पर्सि लाउँछ त्यो पेन्ट।
बिचरा कति दिन भयो खानु नखाएको अब।
यो पेन्ट ठिक छ, यो पेन्ट चाहिँ फिटिङ छ।
तेरो आमाले राम्रो गर्दैछ कान्छा।
हाम्रो सानोको पनि ठिक हुन्छ होला, छैन कपडा।
यहाँ बस त, यहाँ बस,
हो यो चाहिँ पल्लो ठिक छ नि, पल्लो
आउँदाखेरि ल्याइदेऊ है।
यहाँ बस त।
फिटिङ हुन्छ त, पल्लो चाहिँ लैजाऊ सामानले।
म त कस्तो
चप्पल फुका कान्छा, चप्पल फुकाउ, चप्पल यो फुकाउने।
त केही खाने है?
को हो?
तैँले के बोकेको यहाँ?
केही नखाने।
यो के हो? आलु बोकेछस् त, काँचो आलु, काँचो आलु खुवाउँछ हो तेरो आमाले। हाम्रो यहाँ रुद्र सरको भाइ बुहारी, यहाँ हाम्रो अङ्कल आन्टीले चाहिँ उहाँको नानीले युज गरेको कपडा उहाँको अवस्था देखेर यसरी राखिदिनु भएको छ। मैले लगाइदिँदैछु। यस्तो छ हेर्नु, यो आमा भएपछि नि, यो आमा भएपछि छोराछोरी जन्म दिएर यसरी चाहिँ नगर्नु।
त्यत्तिकै त्यो सामान पुऱ्याउनु पुर्याउँछ ल
तपाईँलाई पनि आमाले जन्म दिएर यस्तो ठुलो बनाएको, छोराछोरीलाई यसरी बाहिर बाहिर हिँडाएर भोक भोका हिँडाउने काम नगर्नु है।
देउखुमा
घरमा लगेर भात सात दिने।
हस् हजुर, हस् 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 हस्, म टुटाउँदिनँ, पकाए पनि म दिन्छु, पर आफू भएकै बसौँला दिन्छु। मेरो कान्छाले दिन्छु, नानीहरूले दिन्छु, त्यति हो।
यो चप्पल लगाऊ,
हेर्छ भयो भन्छ त। हो त, पल्लो लुगा नि लैजाऊ, त्यो प्लास्टिकमा पऱ्यो पेपर।
बिस्कुट they केटा,
यो आलु फेक भाइ, यो आलु फेक छ काँचो।
ओइ कृष्ण, भात देऊ न, भात खाओस् कि भात छ।
मलाई बिस्कुट दिनु एउटा, त्यो के अरे बिस्कुट पनि दिनु न, अहिले भात खाओस् कि, बिस्कुट पनि दिनु ल।
म सरी पैसा दिँदैन बाजे, ए बाजे भन्छु भाइको
यी भाइ लु
उकालो।
ऊ खाना आमालाई 100 रुपियाँ पैसा होइन, आमालाई एक झापाट हान्छु म, झापाट।
आमालाई त भात रक्सी खान्छ, रक्सी
ल तिमीलाई यो बिस्कुट देखा नै त चाहिँ माछाले
कहिले
देखाउँछु त हौ।
यो बिस्कुट खानु ल, यो पनि खानु।
छोड्यो अहिले रक्सी खाएको बिस्तारै छोड्यो।
यसरी बस,
छोडेको त
यसरी खुट्टा राख, यहाँ हात
हात धोएर
रसले आउँछ म त,
धुव त।
त्यहाँ भित्ता भित्तामा लडिहिँडेको देखेको छुइनँ मैले।
ल यो माम खानु ल, यो माम खाएर बिस्कुट खानु ल।
मजाले छोडेको।
हस् ल माम खाएर बिस्कुट खानु।
त्यो बिचमा फाटिरहेको रहेछ
बिस्कुट चाहिँ भरे बोक्न लगा न।
त्यो सबै फाटिरहेको रहेछ।
थिएर।
लु खाऊ खाऊ, लु खाऊ, लु खाऊ खाऊ।
त्यो ठोकेर चाहिँ यसमा
अनि बाउको नाम खोइ?
फर्किन्
अनि बाउ कहाँ छ?
घरमा
अनि के गरेर यसरी कुदाइहिँडेको त भोक भोका नानीलाई यति बेलासम्म?
ठग्ग पऱ्यो।
त्यस्तो नि।
रक्सी खाँदै मात्दै आमाहरू चाहिँ नानीलाई भोक भोका राख्ने हो।
तपाईँको के थियो भन्नु?
रक्सी त खाँदिनँ,
यो खानु ल। हस्,
रक्सी खाँदिनँ, पिउँछु मात्रै।
हेर्नु सक्नु साथीहरू, म भन्छु क्या, छोराछोरीलाई जन्म दिनु
आज भोलि
म त्यति गर्दिनँ।
मात्र ठुलो कुरा होइन क्या, जन्म दिएपछि कर्म दिनु ठुलो कुरा हो।
हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो। हामी पनि त्यत्तिकै आमा बाबाले जन्माएर यो ठाउँमा पुऱ्याएको होइन, आमा बाबाको सेवा गर्नुपर्छ पछि गएर। यस्तो अवस्थामा छोराछोरीलाई पार्ने हो, हेर्नु त ल यसरी बिचरा।
होइन।
तपाईँको नाम के अरे? निसन?
जिसन।
जिसन? बिचरा नानी हेर्नु त यहाँनिर।
जिसन राई भनेर भन।
म अहिले विशेष गरी सिरदलीमा आएको थिएँ। यो हामीले यो श्रमदानको अभियानबाट बनाउँदै गरेको घर, देवकुमार राईज्यूको घर हेर्नको लागि आएको थिएँ, यहाँ भेट्नको लागि। अनि यो बच्चाको अवस्था यस्तो, यहाँनिर सुतिरहेको थियो एकदम नाजुक अवस्थामा। अनि भोकले कति दिनसम्म यसरी प्याक प्याकी भएर बसिराख्नु भएको रहेछ। अनि हाम्रो यहाँनिर हाम्रो रुद्र सरको भाइ बुहारी, उहाँको नाम त के हो मलाई थाहा भएन, उहाँले खाना दिनुभयो। अनि मैले चाहिँ उहाँलाई लक्ष्मी नानाहरूले खाना दिनुभयो। अनि मैले चाहिँ उहाँलाई यसरी एउटा बिस्कुट किनिदिएको छु, कपडाहरू लगाइदियो यसरी। ल
लक्ष्मीको श्रीमान चाहिँ के हो? कृष्ण।
घर खोइ, घर घर रक्सी खाइ हिँड्ने को पार्टनर लिएर आएको यसरी बिजोक नानीहरूलाई?
मैले ल्याएको नि आफै आएको।
भरे भात गोरा बनाउँदै काम चाहिँ हाल्छ कि मलाई।
हिजो आएको म ईश्वर खेता जाने दाजुमा ईश्वर
गोरा बनाउनु रखी घिता घिता खाएर
खोइ ऊ खोइ बाउ खोइ।
दामा त।
अहिले म एकछिन घरमा, अब घर हिँड्ने, फेरि भाग्नु भयो नि तपाईँलाई खोजी खोजी। कति मजाले खाना खाइरहेको छ नानीले है। मिठो भयो?
खाने अनि आमाले खाइदिन्छ होला नि, आमा पनि भातै खाएको छैन होला।
मिठो छ नानी? मिठो मिठो छ नि। बिचरा बच्चा हेर्नु सक्नुहुन्छ साथीहरू। म चाहिँ विशेष गरी सिरदलीमा हामीले अहिले बनाउँदै गरेको देवकुमार राईज्यूको घर निर्माणको लागि के गर्दै हुनुहुन्छ, औषधि खानु छ कि होइन हेर्न आएको थिएँ। अनि अहिले आमै चाहिँ पर औषधि हानेर सेलाइन पानी यता अर्कै तिन पाने पुक्लुका ढलिरहेछ। अनि यता नानी फेरि अर्को त्यस्तै पार्टनर लिएर आउनुभएको छ। आमा चाहिँ उता रहेछ, यता नानी भोक भोकाई। अनि नानीलाई चाहिँ अहिले हामीले यहाँनिर हाम्रो अङ्कलजीले चाहिँ खाना दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। एउटा मानवता भएर भावना, आफूले जस्तो दुःख भए पनि नानीलाई एक छाक खाना दिनुभयो, धेरै खुसी लाग्यो। र नानीलाई अहिले कपडा सपडा पनि उहाँले दिनुभयो। अनि मैले फेरफार गरिदिएँ। यस्तो छ, हेर्नु सक्नुहुन्छ साथीहरू। सबैको किन यस्तो, सबै बुद्धि बिग्रेको हो। रक्सी खाँदै हिँड्दै चाहिँ हुन्छ,
खाँदै कति राम्रो छ सेली है भाइ मम्मी।
ओठ सोठ छुटेको छ, मातेर फुलुक फुलुक बोल्ने।
यहाँ भित्ताभित्र भित्ताभित्र लडिन्छ।
कसले दिन्छ हौ दाइ त्यस्तो त, भई खाउँला नभई नखाउँला।
यो पा बेबिया छेउछ बेबिया छेउछ अहिले
यहाँ चाहिँ बेबिया छेउछाउ अरे उहाँको घर चाहिँ यस्तो छ। नानी खानु खानु, मिठो चिची पनि खानु,
श्रीमान छ घरमै।
सक्काइ पर तिमीलाई कराएको त होइन, मलाई
यो
हिजो एउटा जम्बु
चाहिँ कराएको क्या।
पानी पनि खानु ल।
ल खाजा खा खा छिटो होइन भने कुदिहाल
मलाई पैसा
होइन
जोडी पार्टनर भेटेको छ नि त। पानी खानु ल, पानी खानु।
खाऊ।
अघि यस्तो अघि दिनु पर्यो भनेको उम्रेछ यत्तिकै उम्रेछ पुक्लुकै निदाइरहेछ।
बिचरा भोकले कहिलेदेखिको। अनि
भोकले क्या त।
भोकैले पनि ओइलेर निधाएको।
ल नानी, ल नानी यता हेर त, म गएँ ल, म गएँ ल, बाई बाई, म जान्छु ल, अब घर जानु ल खाना खाएर
मलाई बिर्सेपछि तपाईँलाई म भरे म कटा ल्याइदिन्छु तपाईँलाई भन। सुन्नु बाजे भन, बाजे
ल। मम्मीसँग एकछिन नडुल्नुहोस्, घरमै बस्नुहोस्।
यहाँ सुन त।